साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म गोरखापत्रमा प्रकाशित हुने बुधबारे लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानल हेरेर साथ दिनुहुनेछ। र अर्को नम्र निवेदन के गरेँ भने साथीहरूले आजको यो गोरखापत्रको श्रृङ्खला असाध्यै इम्पोर्टेन्ट छ। यसमा बजेट, आर्थिक सर्वेक्षण लगायतका धेरै पक्षहरू समेटिएको छ। त्यसैले यो सेयर गरेर सेभ गरेर राख्नुहोला है त। ओके, क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ RCB। उपविजेता कुन हो? गुजरात टाइटन्स। अनि खेल सञ्चालन मिति के थियो? 2026 मार्च 28 देखि मे 31 गतेसम्म। जम्मा सहभागी टोली थिए 10वटा। यो हेरौँ साथीहरू, तल अरू सर र तल हेरौँ है त। प्लेयर अफ the match, फाइनलको प्लेयर अफ the match को भएका थिए? Virat Kohli. Player of the tournament र अरेन्ज क्याप चाहिँ कसले जितेका थिए? वैभव सूर्यवंशी, राजस्थान रोयल्सका। पर्पल क्याप विजेता सर्वाधिक विकेट लिने खेलाडी को त? Kagiso Rabada. Emerging player of the series को भयो त? Vaibhav Suryavanshi. Catch of the season को हो त? मनिष पाण्डे है त। क्वेसन नम्बर 2 हेरौँ। हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो भनेको छ? इरान। खेल सञ्चालन मिति 2083 जेठ 8 देखि 15 अर्थात् सन् 2026 मे 22 देखि 29। क्वेसन नम्बर 3 हेरौँ है त। विदेशमा रहेका नेपालीहरूको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भनेको छ? मोफा मित्र। उद्घाटन मिति 2083 जेठ 12। हेर यो मोफा मित्र भनेको के हो भनेर अप्सन दिएर तल अप्सन दिन सक्छ साथीहरू, ख्याल गर्नुहोला, असाध्यै इम्पोर्टेन्ट हुन सक्छ। नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो भनेछ? कोलोराडो अमेरिकामा भयो। सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ भनेको छ। अब सम्मेलनमा 9 जना स्रष्टा महिला स्रष्टालाई चाहिँ अनि अब यो यहाँ दिएको कुराहरू ख्याल गरेर लेख्नुहोला, याद गर्नुहोला, तपाईँलाई चाहिन सक्छ। अनि त्यस पछाडि क्वेसन नम्बर 5 मा जाउँ। अब यो 5 चाहिँ अब असाध्यै इम्पोर्टेन्ट, जहिलेको लागि पनि इम्पोर्टेन्ट छ, यो आर्थिक वर्षभरिको लागि है त। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो भन्ने अथवा गर्नुभयो भन्यो भने रु 21 खर्ब 24 अर्ब 34 करोड। ख्याल गरौँ है साथीहरू, 21 24 34, ख्याल गरौँ है त। अनि बजेटको संक्षिप्त झलकहरू यस प्रकार रहेको छ भनेको छ है त। चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड भनेको करिब 59.8%। पुँजीगत खर्चतर्फ 4 खर्ब 31 अर्ब 10 करोड 20.3%। वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% है त। स्रोत कसरी व्यवस्थापन गर्ने त यदि बजेटलाई भन्यो भने राजस्व रु 14 खर्ब, सरी है, 14 खर्ब 5 अर्ब 31 करोड, ख्याल गरौँ है, राजस्व 14 खर्ब 5 अर्ब 31 करोड। वैदेशिक अनुदान रु 61 अर्ब 74 करोड, ख्याल गरौँ है यो पनि। न्यून स्रोत रु 6 खर्ब 57 अर्ब। अनि त्यो हामीलाई नपुग भनेको अपुग रकम छ नि, जुन हाम्रो बजेटमा राजस्व बजेट र राजस्वमा नपुगेको रकम चाहिँ कति रहेछ त भन्दा 6 खर्ब 57 अर्ब रहेको छ। वैदेशिक ऋण रहेको छ 2 खर्ब 47 अर्ब 28 करोड। आन्तरिक ऋण रहेको छ रु 4 खर्ब 10 अर्ब। वित्तीय हस्तान्तरण अथवा वित्तीय समानीकरण अनुदान अन्तर्गत प्रदेश सरकारलाई रु 61 अर्ब 50 करोड, स्थानीय तहलाई रु 90 अर्ब 20 करोड अनि समपूर्ण अनुदानतर्फ प्रदेश सरकारलाई रु 4 अर्ब 60 करोड, स्थानीय तहलाई रु 8 अर्ब 93 करोड, विशेष अनुदानतर्फ प्रदेश सरकारलाई रु 3 अर्ब 82 करोड, स्थानीय तहमा रु 9 अर्ब 40 करोड। सशर्त अनुदानतर्फ हेरौँ है त। फेरि प्रदेश सरकारलाई 39 अर्ब 72 करोड, स्थानीय तहमा चाहिँ 206 अर्ब 8 करोड अनि राजस्व बाँडफाँड अन्तर्गत प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25%ले बढ्यो। अघिल्लो आर्थिक वर्षभन्दा अहिले चाहिँ 25%ले बढ्यो है त। अब जाउँ बजेटका मुख्य विशेषताहरू। अब यो चाहिँ रिटर्नमा असाध्यै इम्पोर्टेन्ट हुन्छ, रिटर्नमा सोध्न सक्छ साथीहरू है त। 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेको छ। मुद्रास्फीति 6%मा सीमित गर्ने, ख्याल गरौँ है। आर्थिक वृद्धि दर 7%, मुद्रास्फीति 6%मा सीमित राख्ने अनि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था, अनि त्यसपछि गएर राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता गरी 21% वृद्धि, मध्य प्रदेशमा मृगौला उपचार र ट्रमा सेन्टरको स्थापना, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्तालाई दोब्बर, राष्ट्रसेवक कर्मचारीहरूको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भइहाल्यो, यो अहिले माथि आइहाल्यो छ। सेयर बजारमा इन्ट्राडे अनि सटर सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रमसम्म 2085लाई भिजिट नेपाल र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा। ख्याल गरौँ है, विक्रमसम्म 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्षको घोषणा गर्ने भनेको छ। 273 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइने, हेरौँ है, सिउचाटारमा रहे पहिलो एआई कम्प्युटर केन्द्रको स्थापना गर्ने, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 सञ्चालन गरिने, सेभरेन ओल्ड फन्ड स्थापना गरिने, कालीगण्डकीमा शालिग्राम पथ निर्माण गरिने। अर्को छ हेरौँ है साथीहरू, फेरि हेरौँ। कृषिजन्य उत्पादनमा कम्तीमा 2 करोड रुपियाँ के अरे 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान दिने। ख्याल गरौँ, हेरी यो पोइन्ट चाहिँ ख्याल गरौँ है, कृषिसँग रिलेटेड साथीहरूलाई नि इम्पोर्टेन्ट हुन्छ। कृषि पशुजन्य उत्पादनमा करिब 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान दिने, 31वटा निकाय खारेज गर्ने, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना गरिने। अब यो पनि इम्पोर्टेन्ट छ है, 31वटा निकाय खारेज, 6वटा निकाय गाभिने, 18वटा निकाय चाहिँ अनि पुनर्संरचना गर्ने। 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार अनि महिलाका लागि ब्लू बस सेवा। अब ख्याल गरौँ है, यो दुई तिनवटा कुराहरू यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। सरकारी अस्पतालमा बालबालिकाका लागि क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सुरु। अनि अर्को छ नि हामीले त्यो मध्य प्रदेशमा अनि किडनी पेसेन्टको लागि र अनि ट्रमा सेन्टर, यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भयो होइन। 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, भनेपछि सुदूरपश्चिममा चाहिँ डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमामा आबद्ध गराउने, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो भनेको छ है त। अब अर्को जाउँ है त, अब आर्थिक सर्वेक्षण है। अब यो पनि असाध्यै इम्पोर्टेन्ट भयो है। यो चाहिँ अझ तपाईँहरूले चाहिँ पढ्दाखेरि चाहिँ त्यो डाउनलोडै गरेर हेर्दा पनि राम्रो हुन्छ, तर अहिले सुरुमा चाहिँ सुरुको फेजलाई चाहिँ यो असाध्यै इम्पोर्टेन्ट है त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्दा 24%, कृषि क्षेत्रको 24%, गैर कृषि क्षेत्रको 76% है त। अब यहाँ सर हेरौँ है त, आर्थिक सर्वेक्षण 2082-83 अनुसारको सम्पूर्ण पक्षहरू। विश्व आर्थिक वृद्धि दर कति त? 3.1%, विश्वमा मुद्रास्फीति 6%। नेपालको आर्थिक वृद्धि दर अनि 82-83 अनुसार 3.85%। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अमेरिकी डलर 1513। अब हेर यहाँ झुकिन सक्छ है साथीहरू, प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा चाहिँ 1513, प्रति व्यक्ति अनि राष्ट्रिय आयमा चाहिँ 1535। हेरौँ है, जिएनआई अनुसार चाहिँ 1535, ख्याल गरौँ है। अनि त्यसपछि जिडिपी अनुसार चाहिँ 1513। एक्जाममा यहीले दुईटा कुराले झुकाइदिन्छ, ख्याल गरौँ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय चाहिँ 2044 है त।
अर्को छ कुल ग्राहस्थ उत्पादनको संरचनामा कुल ग्राहस्थ उत्पादनमा कति छ त भन्दा 66 अर्ब 9 करोड। हाम्रो जिडिपी कति रहेछ त भन्दा 66 खर्ब 9 करोड रुपियाँ। कृषि क्षेत्रको योगदान 24, कृषि क्षेत्रको वृद्धि दर 1.58, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%। प्राथमिक हिस्सा, अब यो झनै इम्पोर्टेन्ट है, यो प्राथमिक द्वितीय र सेवा क्षेत्रको जहिले पनि सोधिरहेको हुन्छ एक्जाममा। प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46%, द्वितीय क्षेत्रको योगदान 13.73%, सेवा क्षेत्रको हिस्सा 61.81%। ओके, अब आर्थिक सर्वेक्षण 2000, अझै आर्थिक सर्वेक्षणकै कुरा छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ भने सबभन्दा बढी योगदान बागमती प्रदेशको 36.7%। बागमती पछाडि हेरौँ है त, अब अन्य प्रदेशको कुरा हेर्ने हो भने अब सर हेर्नु होला है साथीहरू, तपाईँहरूले सिरियल्ली बनाउन सक्नुहुन्छ। कोशी प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि मधेस प्रदेश, त्यहाँदेखि गण्डकी प्रदेश, त्यस पछाडि सुदूरपश्चिम प्रदेश, त्यस पछाडि कर्णाली प्रदेश। अब यसमा चाहिँ अब तपाईँहरू कुनै प्रदेशगत एक्जाम दिनुहुन्छ भने यो पनि ख्याल गर्नुहोला। अब एक्जाममा प्रदेशको एक्जाम दिँदा चाहिँ प्रदेशको चाहिँ जिडिपीमा कति योगदान रहेको छ भनेर सोध्यो भने तपाईँको बागमतीको 36.7 हैन, कोशीको 15.8, लुम्बिनीको 14.2, मधेस प्रदेशको 13.1, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7%, कर्णाली प्रदेशको 4.2%। ख्याल गरौँ है त। अर्को क्वेसन नम्बर 8 हेरौँ। 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ भने आगामी 5 वर्षभित्रमा। क्वेसन नम्बर 9, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ भन्दा जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा रहेको 22 फिट अग्लो। अनि उद्घाटन कहिले गरियो भन्दा 2083 साल जेठ 14 गते विशाल शालिग्राम मूर्तिको धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ भन्नु पर्यो। क्वेसन नम्बर 10 हेरौँ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही को हुन् भनेको छ निलम पौडेल, विक्रम सम्वत 2083 जेठ 9 गते है त। निलम पौडेलले चाहिँ ट्रान्स वुमेन चाहिँ जुन सगरमाथाको सफल आरोहण गरिन् भन्ने कुराहरू छ। क्वेसन नम्बर 11, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन् भन्यो भने 27वटा चाहिँ नाफामा रहेका छन्, 16वटा नोक्सानीमा छन् भने 2टा केमा छन्, बन्द अवस्थामा छन्। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आबादी योजनामा अगाडि सारिएको हो भन्दा नवौँ योजना। अघि नै यहाँ एउटा आर्थिक सर्वेक्षणकै प्रश्न छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ भनेको छ 30%। अब यहाँ साथीहरूले सम्झिनु होला, योभन्दा अगाडि 29.5% थियो, त त्योभन्दा अगाडि 28% थियो, अहिले बढेर 30% पुगेको छ। साथीहरू सम्झनु होला, रिटर्नमा पनि काम लाग्छ। तपाईँहरू महिला विकासतिर अन्य समावेशीकरणका कुराहरू, त्यस पछाडि गएर आरक्षणका फाइदाहरू के भए भन्ने क्वेसन आयो भने तपाईँले यो डाटा अनि चाहिँ लेख्न सक्नुहुन्छ 30% है त। विक्रम सम्वत 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 अब फागुनसम्ममा निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 30% पुगेको छ। अब यहाँनिर तपाईँहरूले अब कहिलेकाहीँ त्यो योगदानमा डिफ्रेन्सेस अब कस्तो छ भए त, समावेशीकरणको फाइदा भन्ला, आरक्षणका फाइदाहरू होला, अथवा त्यसले दिएको योगदान के छ, अवस्था के छ भनेर सोध्यो भने हामीले यो चिज लेख्न सकिन्छ साथीहरू। किन लेख्न सकिन्छ भने 65 सालसम्ममा चाहिँ 12% महिलाको हिस्सा रहेकोमा अहिलेको हिस्सा कति छ, 30% भन्दा बढी पुगेको छ भनेर लेख्न सकिन्छ है त। ओके, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ भनेको छ नेपाल पिक। 15औँ नम्बरको क्वेसन, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजना कुन हो भनेको छ 81-82 देखि 86-87 सम्मको लागि। एजेन्टिक एआई भन्नाले के बुझिन्छ भन्दा न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली हो भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 17 हेरौँ। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने विदेशी आरोही को हुन् भन्यो भने केन्टन कुल बेलायतका 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22मा 20औं पटक सगरमाथाको आरोहण गरिसकेका छन्। ओके, क्वेसन नम्बर 18 जाउँ। संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेको छ। मिङमा ग्याबु शेर्पा, मिङमा डेभिड पनि भनिने। विक्रम सम्वत 2083 जेठ 13मा उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सांसद हुन् है त। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोही कीर्तिमान पनि रहेको छ। अब यो व्यक्तिगत रूपमा यो तलको पोइन्ट पनि इम्पोर्टेन्ट हुनसक्छ। उनले चाहिँ विश्वको सबै 14वटै अनि 8000 मिटरभन्दा अग्लो हिमालहरू आरोहण गर्ने सबभन्दा कान्छा उमेरका व्यक्ति को हुन् भनेर सोध्यो भने पनि मिङमा ग्याबु शेर्पा भन्न सकियो। अनि अर्को कुरा, अनि सांसद जुन संसदको लोगो अङ्कित झन्डासहित चाहिँ सगरमाथा चुचुराउन पुग्ने को हुन् भन्यो भने मिङमा ग्याबु शेर्पा अथवा मिङमा डेभिड भनेर सम्झिनु पऱ्यो है त। ओके साथीहरू, आजको विषयवस्तु असाध्यै इम्पोर्टेन्ट छ, राम्रोसँग सेयर गर्नुहोला, यसलाई सेभ गरेर राख्नुहोला अनि भोलिका दिनहरूमा यो असाध्यै इम्पोर्टेन्ट हुनेछ। अनि मैले त्योसँगै अब आर्थिक सर्वेक्षणको पूर्ण भिडियो हाल्नेछु, त्यहाँबाट हेर्नुहोला। फेरि पुनः पनि मैले जानकारी गराएँ। त्यस पछाडि गएर म 63औं महालेखाको प्रतिवेदन पनि राख्छु, त्यसलाई पनि एकचोटि ख्याल गर्नुहोला। अनि अर्को कुरा छ, म बजेटसँग मात्रै केन्द्रित भएर एउटा भिडियो तयार गरेर हाल्नेछु, त्यसलाई पनि ख्याल गरेर हेर्नुहोला साथीहरू है त। मेरो च्यानललाई फलो गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।